आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, बाजे बजैहरू र विश्वमा रहनुभएका समस्त नेपालीहरूलाई मेरो हृदयबाट नमस्कार। मेरो नाम धनबहादुर छेत्री, मेरो घर बैजनाथ 2 मकैबारी बाँके। मैले आफैले रचना गरेको भावना गीत लिएर फेरि पनि आएको छु। यस भिडियोलाई अवश्य पनि हजुरहरूले हेरिदिनु होला र कस्तो लाग्छ यस भिडियो हेरेर हजुरहरूले लाइक, सब्सक्राइब, सेयर अवश्य पनि गरिदिनु होला। मैले आफैले रचना गरेको भावनाहरू हजुरहरूलाई सेयर गर्छु। मानो रोपेर मुरी फलाउने महिना असार, किसानलाई हेर्नुपर्छ सरकार। मानो रोपेर मुरी फलाउने महिना असार, किसानलाई हेर्नुपर्छ सरकार। खेतलाहरू बस्छन् काम गरेर खेतबारीमा थकाइ बिसाउन म हुँ किसान। खेतलाहरू बस्छन् काम गरेर खेतबारीमा थकाइ बिसाउन म हुँ किसान। नेपाल कति सुन्दर हिमालदेखि पहाड तराईसम्म, नेपाल कति सुन्दर हिमालदेखि तराईसम्म, माथि हेर्दा अग्ला पहाड भरि हेर वन जङ्गलले टम्म, माथि हेर्दा अग्ला पहाड भरि हेर वन जङ्गलले टम्म। कति सुन्दर बाँके जिल्ला सिमाना दाङदेखि बर्दियासम्म, कति सुन्दर बाँके जिल्ला सिमाना दाङदेखि बर्दियासम्म, तल हेर्दा मैदान भूमिसम्म भरि हेर माटोले टम्म, तल हेर्दा मैदान भूमिसम्म भरि हेर माटोले टम्म। कबाट कसम नखाउ प्रिय, खबाट खतरा हुन सक्छ, गबाट गलत नगर प्रिय, घबाट घटना हुन सक्छ। कबाट कसम नखाउ प्रिय, खबाट खतरा हुन सक्छ, गबाट गलत नगर प्रिय, घबाट घटना हुन सक्छ। चबाट चक्करमा नलाग प्रिय, छबाट छल हुन सक्छ, जबाट जवानीको वयस नदेखाउ प्रिय, झबाट झगडा हुन सक्छ। चबाट चक्करमा नलाग प्रिय, छबाट छल हुन सक्छ, जबाट जवानीको वयस नदेखाउ प्रिय, झबाट झगडा हुन सक्छ। नेपालमा छ 7वटा प्रदेश, 77 जिल्ला, विश्वमा छ कोरोना भाइरसको किल्ला। नेपालमा छ 7वटा प्रदेश, 77 जिल्ला, विश्वमा छ कोरोना भाइरसको किल्ला। र मलाई मनपर्छ गायक, मलाई मनपर्छ नेपाली चलचित्र राधे, दुःख सुखमा माया गर्ने बाजे। मलाई मनपर्छ नेपाली चलचित्र राधे, दुःख सुखमा माया गर्ने बाजे। ईश्वरको प्रतीक मानिन्छ जनावर हात्ती, बाचुन्जेल हुन पाऊँ बाजेको नाति। ईश्वरको प्रतीक मानिन्छ जनावर हात्ती, बाचुन्जेल हुन पाऊँ बाजेको नाति। मायामा कसैलाई गर्नु हुँदैन घात, मैले दिनेछु बाजेलाई साथ। मायामा कसैलाई गर्नु हुँदैन घात, मैले दिनेछु बाजेलाई साथ। बाजे बजै मेरा आँखाको नानी हुन्, यी दुवै मेरा मायाको खानी हुन्। बाजे बजै मेरा आँखाको नानी हुन्, यी दुवै मेरा मायाका खानी हुन्। पूर्व पश्चिम उत्तर दक्षिण बाजे बजैलाई भुल्न म सक्दिनँ। पूर्व पश्चिम उत्तर दक्षिण बाजे बजैलाई भुल्न म सक्दिनँ। मैले आफैले रचना गरेको गीत हजुरहरूलाई सेयर गर्छु। हाम्रा बाजेले भन्या थिए, औँला बाची गन्या थिए, यो नातिलाई कुन चाहिँ केटी खोज्दिउ भनेर। बाजेलाई भन्या थिए, 10 कक्षा पढ्या थिए, मैले केटी रोज्या छु भनेर बाजे दङ्ग पर्या थिए, बाजे खुसी भया थिए। मैले केटी खोज्या छु भनेर बाजे दङ्ग पर्या थिए, बाजे खुसी भया थिए। मैले केटी खोज्या छु भनेर। उहिलेका रामसित 12 वर्ष वनवास बस्या थिए, अहिले बाजेले 12 दिनमा केटी खोज्छु भन्या थिए, केटीको घरमा लग्या थिए। हो हो केटी देख्दा ट्वाल्ल पर्या थिए। हाम्रा बाजेले भन्या थिए, औँला भाँची गन्या थिए, यो नातिलाई कुन चाहिँ केटी खोज्दिउ भनेर। बाजेलाई भन्या थिए, 10 कक्षा पढ्या थिए, मैले केटी रोज्या छु भनेर बाजे दङ्ग पर्या थिए, बाजे खुसी भया थिए। मैले केटी खोज्या छु भनेर बाजे दङ्ग पर्या थिए, बाजे खुसी भया थिए।
मैले केटी खोज्या छु भनेर। केटी भने गान्टी गान्टी नाम रहेछ च्यान्टी। केटीको नजिक जाँदा मेरो सातो गया थियो, म त बेहोस भया थिएँ। होस आएपछि भागेर घरमा आया थिएँ हो। हाम्रा बाजेले भन्या थिए, औँला बाची गन्या थिए, यो नातिलाई कुन चाहिँ केटी खोज्दु भनेर। बाजेलाई भन्या थिए, 10 कक्षा पढ्या थिए, मैले केटी रोज्या छु भनेर दङ्ग पर्या थिए, बाजे खुसी भया थिए। मैले केटी खोज्या छु भनेर बाजे दङ्ग पर्या थिए, बाजे खुसी भया थिए। मैले केटी खोज्या छु भनेर।